नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी राष्ट्रिय राजनीतिदेखि लिएर विभिन्न क्षेत्रका त्यससँग सरोकार राख्ने र विज्ञ व्यक्तिहरूसँग संवाद, चर्चा, परिचर्चा र बहस गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषको आजको यो नयाँ श्रृङ्खलामा म नेपाली सञ्चार जगतको अथवा नेपाली सञ्चार माध्यमको अथवा नेपाली पत्रकार र पत्रकारिताको त्यो सँगसँगै व्यावसायिक अथवा श्रमजीवी पत्रकारहरूको साझा स्वतन्त्रताको रूपमा रहेको नेपाल पत्रकार महासङ्घको बारेमा कुराकानी गर्नेछु। कुराकानीको दौरानमा नेपाल पत्रकार महासङ्घको आसन्न निर्वाचनको विषयमा त गफ हुने नै छ। श्रमजीवी पत्रकारहरूको साझा सङ्गठनको रूपमा स्थापित नेपाल पत्रकार महासङ्घले वैशाख 21 गते आफ्नो पछिल्लो 27औं महाधिवेशन गरिसकेको छ। त्यसले निर्धारण गरेका विषय कागजी मात्रै होइनन् भने ती नेपाली पत्रकार सबैको साझा अपनत्वको सवालहरू पनि हुन्। महाधिवेशनको म्यान्डेट अनुसार जेठ 26 गते महासङ्घको तिनै तहको निर्वाचनको मिति समेत घोषणा गरेको थियो। सो मितिमा निर्वाचन हुन नसकेपछि असार 22 गते शनिबार निर्वाचन गर्ने गरी निर्वाचन तालिका समेत सार्वजनिक गर्यो। तर असोज 5 गते पुनः असार 22 को निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेपछि पनि नभएपछि असोज 5लाई नेपाल पत्रकार महासङ्घले निर्वाचनको मिति टुङ्गो लगायो। तथापि चौथो पटक 2081 साल असोज 12 गतेको मिति तय गरिएको छ। हामी अब थोरै दिन मात्रै बाँकी छ असोज 12 गते आउन। तर चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा नेपाली सञ्चारकर्मीहरू कता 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 अल्मलिरहेका छन्। पछिल्लो समय नेपाल पत्रकार महासङ्घभित्र जे गतिविधि भइरहेको छ अथवा नेपाल पत्रकार महासङ्घको स्थापना र विकासको यात्रा एक अपूर्व सङ्घर्षको इतिहास हो भन्ने कुरो कता कता बिर्सिसकेका छन् भन्ने पनि यो गतिविधिले देखाइरहेको छ। महासङ्घको मूल उद्देश्य भनेको पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु हो र विभिन्न सामाजिक राजनैतिक परिवर्तनको सामना पनि गर्नु हो। तर पछिल्ला गतिविधिले कतै स्वार्थ वर्चस्वको लडाइँमा नेपाल पत्रकार महासङ्घ फँसेको त होइन, यतिखेर नेपाली सञ्चार जगतमा चर्चा सुरु भइसकेको छ। आज म यी र यस्तै यस्तै विषयमा कुराकानी गर्नेछु। संवादका लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा पत्रकार राजेन्द्र गौतम हुनुहुन्छ। हरेक समाचारको राम्रोसँग विश्लेषण गर्ने क्षमता राख्ने पत्रकार गौतमले नेपाल पत्रकार महासङ्घलाई कसरी हेर्नुभएको छ र आसन्न यो निर्वाचन हुन्छ या हुँदैन अथवा नेपाल पत्रकार महासङ्घ के साँच्चै राजनीतिक दलको भातृ सङ्गठन हुन खोजेको हो या यही पत्रकार महासङ्घले नेपालका सञ्चारकर्मीहरूको हकित अधिकार रक्षा गर्छ, यी र यस्तै यस्तै विषयमा कुराकानी गर्नेछु। कुराकानीका लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा पत्रकार राजेन्द्र गौतम हुनुहुन्छ। उहाँ राम्रो समाचार विश्लेषणसम्म गर्न सक्नुहुनेछ। आउन स्वागत गरौँ आजका हाम्रा अतिथि पत्रकार राजेन्द्र गौतमलाई। राजेन्द्र गौतम नेपाल पत्रकार महासङ्घको जिम्मेवारी ठाउँमा बसेर थुप्रै भूमिका समेत निर्वाह गरिसक्नु भएको छ। आस्थाले कुनै एउटा सङ्गठनमा उहाँको आस्था होला, राख्नुहुन्छ होला, यद्यपि उहाँ चाहिँ बागी राजेन्द्र गौतमको नामले पनि बेला बेला हामीले सुन्ने गरेका छौँ। उहाँ नराम्रो कुराको भण्डाफोर गर्नुहुन्छ, आफ्नै सङ्गठनभित्र किन नहोस् या नेपाली पत्रकारितामा किन नहोस्। आज त्यस्तो व्यक्ति हामीसँग हुनुहुन्छ। म उहाँसँग यही सेरोफेरोमा संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो अतिथि पत्रकार राजेन्द्र गौतमलाई। राजेन्द्रजी, धेरै धेरै स्वागत छ स्टुडियोमा।
लक्ष्मीजी धन्यवाद।
सन्चै हुनुहुन्छ?
अनि एकदम ठिक छु।
आज मैले तपाईँसँग चाहिँ विशेष गरी कुराकानी गर्ने भनेको तपाईँ आफू नेपाल पत्रकार महासङ्घको जिम्मेवार थुप्रै ठाउँमा पद निर्वाह गर्नुभएको छ, तपाईँ राम्रो समाचारको विश्लेषण पनि गर्नुहुन्छ होइन, झापामा राम्रै छ राजेन्द्र गौतमको। मैले आज तपाईँसँग कुरा गर्ने भनेको तपाईँ केन्द्रित कुरा गर्ने हो, नेपाल पत्रकार महासङ्घलाई राखेर हो, नेपाली पत्रकारिताको, नेपाली सञ्चारको हो। कुरा त थुप्रै छन्, नेपाल पत्रकारभित्र, पत्रकार महासङ्घभित्र देखेका विकृतिहरू छन्, पत्रकारितामा देखेका विकृतिहरू छन्, सञ्चार माध्यमले चाहिँ त्यहाँ काम गर्ने कर्मचारीहरू, श्रमजीवी पत्रकारलाई तलब नदिएर आज पनि तालाबन्दी गरेका अवस्थाहरू छन्। थुप्रै कुरा छन्। मैले तपाईँसँग कुरा गर्नु भने कहाँबाट सुरु गरौँ?
तपाईँ जहाँबाट सुरु गरे पनि हुन्छ, तर विशेष गरेर तपाईँले अघि पृष्ठभूमिमा भनिरहनु भएको थियो मलाई नेपाल पत्रकार महासङ्घको निर्वाचन चौथो पटक मिति तोकेर पनि गर्न सकिन्छ कि सकिँदैन भन्ने ठाउँमा
नेपाल पत्रकार महासङ्घको निर्वाचन। ओके, ठिक छ ठिक छ ठिक छ ठिक छ। उसो भए यो अहिले जसरी गतिविधि भइरहेछ अथवा वैशाख 21 गते नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशन सकियो र उसले चाहिँ जेठ 26लाई एउटा म्यान्डेट दियो 3 तहको निर्वाचन गर्न। आज हामी असोजमा आइपुगेका छौँ, असोजमा छौँ र असोज 12 गते तपाईँहरूको निर्वाचन भनेर चौथो पटक आइसकेको छ।
3 गते छ।
पछिल्लो समय नेपाल पत्रकार महासङ्घमा जे भइराखेको छ नि, तपाईँ निष्फिक्र एउटा सोसियल भन्नुहोस्, तपाईँ पत्रकारिता छोडिदिनुहोस्, तपाईँ कुन सङ्गठनमा हुनुहुन्छ त्यसलाई एकातिर राख्नुहोस् होइन, तपाईँ निश्चित रूपमा यसलाई निहाल्नु पर्दा अथवा तपाईँको यो नजरले, तपाईँ राष्ट्रको चौथो अङ्ग पनि हो, कसरी हेर्नु भएको छ?
हजुर, यही अवस्थामा चुनाव हुन सक्दैन। तपाईँ एकदम डिक्लियर हुनुहोस्।
चुनाव हुन्छ हुँदैन आफ्नो कुरा हो, त यो गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले तपाईँलाई त्यसको पृष्ठभूमिमा जान्छु होइन, यही अवस्थामा हुँदैन।
ओके ओके।
म फेरि पनि सूर्योदय टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक, विशेष गरेर पत्रकार साथीहरू र जो जो नेतृत्वमा हुनुहुन्छ, अहिले पत्रकार महासङ्घको नेतृत्वमा हुनुहुन्छ केन्द्र, प्रदेश र जिल्लामा, उहाँहरूले प्रष्ट हुन जरुरी छ। यो अवस्थामा चुनाव हुँदैन। त्यसको कारण के हो भने हामी पद लोलुप भयौँ। नेतृत्वमा बस्ने मान्छेले सङ्गठन रहे मात्र पद पाउने हो। अहिले चाहिँ सबै जो जो सङ्गठन, जो जुन पत्रकारका क्रियाशील सङ्गठनहरू छन् ती त पार्टीको भातृ सङ्गठन जस्तो भए, पार्टीले जे भन्छ त्यो गर्ने। अहिलेको वैशाखदेखि यहाँसम्म आउँदा, असोजसम्म आउँदा चुनाव हुन नसक्नुको, अधिवेशन हुन नसक्नुको, विशेष गरेर अधिवेशन, चुनावी अधिवेशन हुन नसक्नुको कारण पदलोलुपता हो।
4 पटक सरिसकेका छ चुनावी अधिवेशन। ठिक छ, त्यो विषयमा पनि कुरा गर्छु। तर एकपल्ट नि राजनजी, मैले अघि यहाँलाई पनि सुरुमा भनेको छु तपाईँको बारेमा, तपाईँको पत्रकारिताको बारेमा म राम्रै अध्ययन गर्छु होइन। तर यो 2046 सालको जनआन्दोलन पछाडि होइन, नेपालमा लोकतन्त्रको पुनर्स्थापना सँगसँगै महासङ्घको भूमिका जे थियो नि, त्यसलाई एकपल्ट फर्केर हेर्न चाहनुहुन्छ, स्मरण गर्न चाहनुहुन्छ यहाँ?
46 साल पछाडि त त्यस्तो थिएन। तपाईँले कुन कुरालाई इङ्गित गर्न खोज्नुभएको त्यो मैले भन्दिनँ। 46 साल पछाडि न न न न न यस्तो हुन्छ।
होइन, 46 सालभन्दा अघिको पत्रकारिता र 46 सालपछि।
अब यो हेर्ने चाहिँ आफ्नो दृष्टिकोण हुन्छ, त्यसले दिएका उपलब्धिहरूको समीक्षा गर्ने पनि आफ्नो ढङ्गको कुरा हुन्छ।
ओके ओके,
तर 46 साल अगाडि चाहिँ ठिक थियो, 46 साल पछाडि चाहिँ ठिक थिएन भन्ने कुरासँग म सहमत छैन। म के कुरामा सहमत छ, म के कुरामा चाहिँ आश्वस्त विश्वस्त छु भने
होइन, मैले त्यो भन्न खोजेकै होइन। मैले भन्न खोजेको कुरा के भने, हामी 2046 सालभन्दा अगाडि यो नेपालको पत्रकारिता एउटा चेपुवामा थियो, 46 साल पछाडि फर्स्ट आए होइन। त्यो 46 साल पछाडि अथवा 46 सालको राष्ट्रिय जनआन्दोलनपछि नेपालमा जुन लोकतन्त्र पुनर्स्थापनाका लागि अथवा 62 63को आन्दोलनमा नेपाली पत्रकार अथवा नेपाली सञ्चार माध्यमले खेलेको भूमिका छ नि, त्यो भूमिका चाहिँ एकपल्ट स्मरण गर्न चाहनुहुन्छ भन्ने कुरा मेरो।
बिल्कुल। त्यो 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 त कस्तो छ भने यो देशमा परिवर्तन नै मैले नै भन्दा, म त झन्डा बोकेर कहिलेकाहीँ हिँड्ने मान्छे पनि हो, तर त्यो बेला त पत्रकार महासङ्घको ब्यानरमा झन्डामा हामीले जे गऱ्यौँ, यहाँका राजनैतिक दलले भन्दा ठुलो योगदान नेपाली पत्रकारिता जगतले गरेको छ।
त्यसो भए तपाईँकै कुरालाई मैले सापट लिएँ। महासङ्घले निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा पनि दृढ सङ्कल्प लग्यो, लड्यो होइन।
वकालत गर्यो, वकालत मात्र गरेन,
हिजो 62 63को आन्दोलनमा तपाईँहरू कफन बाँधेर अहिले यहाँकै कुरा मैले सापट लिँदा झन्डै बोकेर दृढ रूपमा उभिएर लोकतन्त्र अभिव्यक्तिको पक्षमा आवाज उठाइरहनु भएको थियो। तर 2081 साल वैशाख 21 गते 27औं महाधिवेशन सकेर पत्रकार महासङ्घले 3 तहको निर्वाचन गर्न जेठ 26 गते तोक्यो र आज चौथो पटक आइपुग्दा ती अघिका सबै साख कहाँ गुमायो पत्रकार महासङ्घले?
गुमाएको छैन। यसरी एउटा दुर्घटना हुन खोज्दैमा होइन, आकाशमा कालो बादल लागेको देख्दैमा ला अब आकाशै खस्ने भयो, आकाशै खस्ने भयो, होइन होइन होइन, बिल्कुल भएको छ।
भनेको यो पत्रकार महासङ्घको जे गतिविधि छ जो हेर्दा के पनि भएको छैन,
त्यसो त त्यो भयङ्कर भएको छ नहुने।
एकदम चोखो छ महासङ्घ, महासङ्घ चोखो छ।
महासङ्घ चोखो छैन, मैले त्यसरी चोखो छ भनिरहेको छैन। महासङ्घ
केही त गुमाउनु भयो तपाईँहरूले, किनभने जुन साख थियो नि।
साख गुम्दैछ, साख गुम्दैछ, केही होइन। म त प्रश्न भनिहाल्छु नि, तपाईँले केही भनेर केलाई इङ्गित गर्नै पर्दैन नि।
ओहो,
साख गुम्दैछ। अब पनि हामीले असोज 12 गते अधिवेशन गर्न सकेनौँ भने पत्रकार महासङ्घ त लगभग कोमामा पुग्छ।
केन्द्रीय अध्यक्ष त राजीनामा दिइसक्नु भइसक्यो।
होइन, राजीनामा व्यक्तिले दिनुभयो, व्यक्तिले राजीनामा दिनु ठुलो कुरा होइन, तर पत्रकार महासङ्घले तीन तीन पटक उहाँकै नेतृत्वमा तीन तीन पटक मिति घोषणा गरिसकेको अवस्थामा राजीनामा दिनु होइन, त्यहाँ त त्यो त पछि राजीनामा दिएपछि घोषणा भएको मिति हो यो।
असोज 12 मा आउँदा त चौथो पटक भइसक्छ नि।
तीन तीन पटकसम्म चाहिँ मिति तोकेर पनि अधिवेशन गराउन नसक्नु नेतृत्वको कमजोरी हो। तर विपुल पोखरेल मात्रै यो कदमका लागि विपुल पोखरेल मात्रै चाहिँ जिम्मेवार छन् भनेर विश्लेषण गरिनु हुँदैन। अघि मैले तपाईँलाई भने लक्ष्मीजी, हामी विशेष गरेर ठुला पत्रकार सङ्गठनहरू भनेको सङ्ख्याका हिसाबले press Chautari Nepal, press union, press centre, मञ्च, समाजवादी, यी केही सङ्गठन ठुला सङ्गठनहरूका नेताहरू जो पत्रकारका नेता है, मैले नेता भनेर राजनैतिक दलको भनेर आएको छैन, उहाँहरूमा पद लोलुपता भयो।
Press Chautari Nepal, press union, press centre अथवा प्रेस मञ्च,
मै हुनुपर्ने, मैले नपाए मेरै सङ्गठनले, म नभए मेरै सङ्गठनले पाउनु पर्ने, त्यो भएन।
म बाहेक अरू कोही छैन, मेरो सङ्गठनका पनि फलानु फलानु फलानुले पाउनुपर्ने
फलानु फलानु फलानु, विशेष गरेर गुट, यसरी भनौँ। अब यो राजनैतिक दल
भनेको ठिक छ। यो राजनीतिक पार्टी आफ्नो माउ पार्टीमा जुन खालको गुट देखिन्छ, राजनीतिक दल, दल पछिका गुट, गुट पछिका नेता, नेता पछिका पनि गुट, त्यो म कुरा गर्छु। तर एउटा कुरा के देखियो भने नि राजेन्द्र सर, नेपाल पत्रकार महासङ्घ इतिहास, स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता एउटा सङ्गठनको जीवित दस्तावेज हो पनि भनेर हामीले पटक पटक भाषण पनि गरेका छौँ, होइन?
दस्तावेज होइन, पत्रकार महासङ्घ दस्तावेज होइन है।
दस्तावेज भनेर हामीले भाषण गरेका छौँ, होइन? नेपालको पत्रकारिता, नेपाल पत्रकार महासङ्घ साँच्चै साँच्चै साँच्चै
म लक्ष्मीजीलाई यहाँनिर सच्याउ, पत्रकार महासङ्घ दस्तावेज होइन, पत्रकार महासङ्घ त सङ्गठन हो, जीवन्त सङ्गठन हो, होइन? अहिले पनि जीवन्त सङ्गठन हो।
होइन होइन, पत्रकार महासङ्घको इतिहास हेर्दा त देखिन्छ नि त, इतिहासले त देखायो नि त दस्तावेज भन्दा।
इतिहासले त
तर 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 मलाई चाहिँ अहिले लागेको कुरा के हो भने राजेश सर, नेपालको पत्रकारिता, नेपाल पत्रकार महासङ्घ साँच्चै इतिहास, स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता सङ्घर्षको एउटा जीवनको दस्तावेज भन्न सक्यो यो पछिल्लो गतिविधि हेरेर भन्ने कुरा हो कि। किनभने हामी त राष्ट्रको चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू,
यसरी निराशा त हुन हुँदैन लक्ष्मीजी।
होइन? राष्ट्रको चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू, होइन?
म तपाईँलाई होइन, म तपाईँलाई लक्ष्मीजी, म तपाईँलाई क्लियर गरौँ, प्रश्न पारौँ।
आजसम्म तपाईँको
तपाईँले जे सोधिराख्नु भएको छ गम्भीर विषय उठाउनु भएको छ, अनि तपाईँले मलाई मेरो कुरा राख्न दिनु भएन भने तपाईँले सोधेको प्रश्नको जवाफ आउँदैन, आउँदैन।
होइन, यसो यो कार्यक्रम भनेको हामीले जनताको लागि गर्ने हो, होइन? तपाईँलाई मात्रै बोल्न दियो भने पत्रकार महासङ्घको यो आमसभा जस्तो हुन्छ, त्यसकारण हो कि।
जनताकै लागि, होइन, जनताकै लागि। म जनता, आम, म जनता नभनौँ, आम नागरिकले बुझ्ने गरेर, आम नागरिकले बुझ्ने गरेर म प्रश्न भन्छु, अहिलेको गतिविधिले पत्रकारमाथिको हिजोको विश्वसनीयता, हिजोको विरासतमाथि प्रश्न चिन्ह खडा भएको छ।
Okay sure, please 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 please.
अब प्रश्न चिन्ह खडा भयो, यसै सकिन्छ भनेर नेपाली पत्रकारहरू चुप लागेर बस्नु हुँदैन। यसलाई जरुर मैले योगदान दिनुपर्छ।
यसमा त तपाईँको पनि योगदान होला, तपाईँको पनि कति पर्सेन्ट यो यो यो
म तपाईँलाई क्लियर के गरौँ भने, म 64देखि 67सम्म झापाको सहसचिव भएको, नेतृत्वमा पुगिसकेको मान्छे भएकोले पनि अहिलेको जुन सङ्कट छ पत्रकारमा महासङ्घमाथि आइलागेको, निम्त्याइएको, आइलागेको होइन, निम्त्याइएको सङ्कट समाधान गर्नका लागि हरेक पत्रकार महासङ्घको सदस्यको भूमिका हुनुपर्छ।
त्यही त भने त।
यो बेला महासङ्घलाई कसरी अवतरण गराउने भन्ने कुरासँग म अहिले पछिल्लो पटक कुनै नेतृत्वमा नभए पनि मलाई प्रष्ट थाहा छ, महासङ्घलाई यसरी डोर्याएर लिएर जाने भन्ने रोडम्याप मसँग छ, अथवा व्यक्तिगत होइन, त्यो सामूहिक गर्नुपर्छ। यसका केही क्लुहरू छन्। तपाईँको टिभी मार्फत, यो कार्यक्रम मार्फत, यो छलफल मार्फत, यो संवाद मार्फत म ती कुरा राख्न चाहन्छु, यदि तपाईँले मलाई समय उपलब्ध गराउनुहुन्छ भने।
Please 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 please.
यसमा चारवटा कुरा गर्न सकिन्छ लक्ष्मीजी। म तपाईँलाई क्लियर गरौँ, तपाईँ मार्फत सूर्योदय टेलिभिजन हेरिरहनुभएका देशभरका आम पत्रकार साथीहरू र हामीलाई पत्रकार भनेर चिन्ने जो नागरिकहरू हुनुहुन्छ, चारवटा कारण गर्न सकियो, चारवटा काम गर्न सक्यो भने अहिलेको सङ्कट समाधान गर्न सकिन्छ।
एक
एक, म तपाईँलाई नम्बर वाइज नै भन्छु। एक, पहिलो कुरा, अहिले भएकै मितिमा चुनाव घोषणा भएकै मितिमा चुनाव गराउन सम्भव छ, सम्भव छ, तर दृढ इच्छा शक्ति चाहियो, पद लोलुपता छोड्न पर्यो।
भनेको असोज 12।
म पार्टीको गुटको मान्छे हुँ भन्ने कुरा पत्रकारका नेताले त्याग्न सक्न पर्यो, सम्भव छ। किनभने हामीसँग नामावली तयार छ, होइन? नामावली त हामीसँग छ नि त पत्रकार महासङ्घ।
नाममा तपाईँले पटक पटक निकाल्नु भने कुन चाहिँलाई चाहिँ सत्य मान्ने भन्ने कुरा।
होइन, निकाल्यो त पछिल्लो पटकलाई मान्ने हो नि। अब त्यसको पनि वैधानिकता छ, म तपाईँलाई भन्छु, म त्यहाँ जाँदै थिएँ, कुनलाई मान्ने भन्ने तपाईँको सवाल आयो।
Please please.
त्यो इच्छा शक्ति भयो भने चुनाव गर्न सकिन्छ। अब कुनलाई मान्ने भन्ने तपाईँको क्वेसन छ, प्रश्न छ। देशमा तपाईँ यदि सङ्कट आयो भने सङ्कट मोचनका लागि विकल्पहरू हुन्छन्। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ।
त्यहाँ समाधान छ,
छ पत्रकार महासङ्घ कमजोर सङ्गठन होइन क्या, यहाँ त होइन बनायो।
तर कमजोर बनाइयो नि त, बनाइयो।
अब यति मात्र होइन, अझ कमजोर हुन्छ फेरि यो काम गर्न सकेन भने। म तपाईँलाई क्लियर गर्दैछु, त्यसैले मलाई मेरो कुरा राख्न दिनुहोस्। 77 सालको जुन नामावली छ, पत्रकार मतदाता नामावली छ, त्यसलाई आधार मानेर चुनाव गर्न सकिन्छ।
मतदाता नामावली छ भनेको 77मा जो जो सहभागी हुनुभयो उहाँहरूले भोट हाल्न पाउनुहुने गरी
पाउनुपर्छ। त्यसो गर्यो भने सकिन्छ, सम्भव छ नि त, सम्भावनाको कुरा होइन।
त्यो सम्भावना देख्नुहुन्छ र तपाईँ राजेन्द्र सर?
म बिल्कुल देख्छु, किन देख्दिनँ? लक्ष्मीजी, तपाईँकै नाम कतिचोटि थिएन, म हेरिरहेको थिएँ। पछिल्लो पटक तपाईँको नाम झापाको पत्रकारको लगभग 222औं नम्बरतिरको चाहिँ नम्बर हुँदै गर्दा त्यहाँ एक दुईवटा नाम दोहोरिएका छन्, केही नाममा चाहिँ अङ्क छुटेको छ होइन। त्यसो गर्दा तपाईँको नाम मलाई लाग्छ 219तिर होला, मलाई जहाँसम्म लाग्छ।
हो हो हो
म त्यत्रो सबै डिटेल त हेरेरै बसे पनि मैले यो टिभीबाटै तपाईँकै नाम यति नम्बरमा छ भन्नु त हुँदैन।
हो।
यद्यपि तपाईँको नाम हटाइएको होइन, तर तपाईँको नाम आयो नि त। अब त तपाईँलाई कसैले भोट हाल्नबाट रोक्छु भन्नु भनेको त तपाईँको पत्रकार महासङ्घप्रतिको आस्था, विश्वास र तपाईँले गरेको लगानीमाथि खेलवाड गर्नु हो नि त। त्यसैले म तपाईँलाई तपाईँ मार्फतै जोडेर, तपाईँलाई नै जोडेर, तपाईँ एउटा त्यस्तो पात्र, तेस्रोचोटिसम्म तपाईँको नामै थिएन, मैले भनिरहेको थिएँ।
मैले त्यही भन्दैछु। अब चौथो पटकसम्म नाम सार्वजनिक भएको छ पत्रकार महासङ्घले।
अब म तपाईँलाई भन्छु, अब म 77को नामावली, मतदाता नामावलीलाई आधार मानेर गर्न सकिन्छ। मैले दुईवटा कुरा भने। तेस्रो कुरा, यही निर्वाचन समिति र अहिले पत्रकार महासङ्घमा 3 सदस्य अध्यक्ष मण्डल छ, उसलाई काम गर्न दियो भने 12 गते चुनाव हुन्छ, चुनाव हुन्छ।
ल ठिक छ, तपाईँ कुरा आयो राजेन्द्र सर।
अब म त तपाईँलाई भन्दैछु, त मैले 4वटा भनेको छु, अब चौथो नम्बर एकदमै तपाईँलाई गर्नुपर्ने, तत्काल गर्नुपर्ने, मेरो नेतृत्वले गर्नुपर्ने, पत्रकार महासङ्घको नेतृत्व अथवा वैचारिक सङ्गठनका नेताहरू बसेर सामूहिक निर्णय गर्न सक्नुपर्छ। त्यो सामूहिक निर्णय भनेको व्यक्तिको हुने होइन, घर रह्यो भने मात्रै त्यहाँ मान्छे बस्न पाउने हो।
ओके स्योर हो, छैन
अहिले त घरै घरै भत्काउन खोजिँदैछ, छैनै चाहिँ नभनौँ, घरको जग चाहिँ हल्लाइयो कि, अब जग हल्लायो भने घर लड्छ होइन।
होइन, जग घर पनि छ। ए सर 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 मेरो कुरा, सर सर मेरो कुरा, घर पनि छ, जग पनि हल्लाइयो, तर कतिलाई चाहिँ घर छ कि छैन, जग हल्लियो कि थाहै छैन कि।
त्यसैले
अघि यहाँले भन्नुभयो नि, अघि यहाँले भन्नुभयो नि,
होइन, त्यो कुरामा म आउँछु, म त्यो कुरामा आउँछु। मैले अघि 4वटा भनेको थिएँ, मैले तपाईँलाई अन्तिममा मैले भन्न बाँकी रहेको चुनाव कसरी हुन्छ भन्ने कुरा चाहिँ म क्लियर गरिसकेपछि तपाईँको कुरामा कतिलाई थाहा छैन भन्ने कुरामा म आउँला। चौथो कुरा चाहिँ के हो भने, मैले 3टा कुरा भनेको छु। चौथो कुरा के हो भने पत्रकार महासङ्घलाई जीवन्त राख्न, यो कोमामा जान आँटेको पत्रकार महासङ्घलाई जीवन्त राख्न गर्नै पर्ने, सकिन्छ, सम्भव छ। 77 जिल्लाका अध्यक्षहरू, पत्रकार महासङ्घका अध्यक्षहरू, त्यसबाट प्रदेशका अध्यक्षहरू, एसोसिएट अध्यक्षहरू बसेर पत्रकार महासङ्घका अध्यक्षहरूको भेला सम्मेलन जे नाम दिउँ गर्नु पर्यो।
गर्नु पर्यो।
त्यो गर्ने मिति छ, मिति हुन्छ फेरि त्यतिकै अहिले नै गर्न पर्यो भनेर चाहिँ मङ्सिरतिर गर्छु भन्दा हुँदैन। असोज 25 सम्म त्यो समय सीमा हो क्या, पत्रकार महासङ्घ डेट हुने
अनि असोज 12 नै चुनाव छ तपाईँहरूको फेरि।
होइन, भएन, गर्न सकिँदैन भन्ने लाग्यो भने मैले त्यो तर्क किन गरिरहेछ भने गर्न त सकिन्छ इच्छा शक्ति भयो, यदि इच्छा शक्ति देखाइएन भने त्यो इच्छा शक्ति, त्यो उत्तम विकल्प चाहिँ के हो भने पत्रकार महासङ्घलाई डेट हुनबाट रोक्न अथवा उसको कोमाबाट फिर्काउन, जीवन्त म जस्तै तन्दुरुस्त, तपाईँ जस्तै तन्दुरुस्त राख्न, विशेष गरेर हिजोको जस्तै तन्दुरुस्त महासङ्घ बनाउनका लागि के गर्नु पर्यो भने म तपाईँलाई होइन, म चाहिँ चौथो नम्बरको कुरा सक्छु।
ओके, कोमाबाट चाहिँ बनाउनुको लागि अनि ठिक छ राजेन्द्र सर, तपाईँले चारवटा कुरा अगाडि ल्याउनु भयो होइन। तपाईँले सुन्नु राजेन्द्र सर, एकैछिन मलाई दिनु। तपाईँले चारवटा कुरा त अगाडि सार्नुभयो होइन, कति तपाईँको कुरा कार्यान्वयन होला कति नहोला। मैले सुरुमा पनि यहाँलाई भनेको छु, यहाँलाई त बाघी राजेन्द्र पनि भन्छन्, पत्रकारिताको बाघी। तपाईँकै सङ्गठनभित्र पनि तपाईँ पटक पटक तपाईँकै सङ्गठनले पनि बेला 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 के के गर्यो भन्ने कुरा म भन्दिनँ।
ए बाघी भन्ने म आज सङ्गठनको त्यत्रो कुरा गरेँ, म महासङ्घको कुरामा चाहिँ केन्द्रित हुन चाहन्छु।
तर नि राजेन्द्र सर, महाधिवेशनले कार्य समिति चयन गर्ने मिति पनि तोकिसक्यो।
सङ्गठनमा हुन्छन्।
तर अहिले तपाईँकै कुरा मैले सापट लिँदा पनि सदस्यको विवाद कारणै छ होइन, जेठ 26मा चुनाव हुन सकेन, चौथो पटक 12 गते आइसक्यो, विवाद कायमै छ।
म आउँछु, म
यसले गर्दा पनि अझै यो तपाईँका चारवटा
विवाद मैले चारवटा विकल्प मैले सकेकै थिएन।
ठिक छ, तपाईँको चौथो अथवा चारवटा विकल्पले पनि सम्भावना देखिँदैन यहाँ, कसै देखिँदैन।
चौथो विकल्पको कुरामा कसरी देखिँदैन,
अब मलाई एउटै कुरा मेरो जिज्ञासा के भने, अब यो तपाईँको चारवटा कुरा कार्यान्वयन भएर असोज 12 मा चुनाव भने त गुड गुड गुड, सुन्नु न गुड, तर होइन सुन्नु सुन्नु राजेन सर सुन्नु न, तपाईँको चारवटा कुरा कार्यान्वयन भएर चुनाव भयो भने त गुड होइन।
तपाईँ भन्नु। तपाईँले मलाई चारवटा कुरा लक्ष्मीजी मैले तपाईँलाई चारवटा कुरा सक्नै दिनुभएको छैन क्या।
अब मैले चाहिँ तपाईँसँग जान्न खोजेको राजेन सर के हो भने यो सबैको कारण चाहिँ त्यही सुर्खेतमा भएको साधारण सभाले ल्याएको सदस्यता शुद्धिकरणै हो या अघि यहाँले भने जस्तो पार्टीभित्रका नेता, नेताभित्रका गुट, गुटभित्रका भातृ सङ्गठनका नेता, त्यसपछि गुट, यो के हुनसक्छ कारण? यही शुद्धिकरणै हो के हो?
सुर्खेत भूमिलाई दोष नदिउँ। शुद्धिकरणको विषयमा मेरो प्रष्ट धारणा छ, म एकदम प्रष्ट छ। मैले तर चौथो नम्बरमा अघि भन्दै थिएँ, त्यो सकेर शुद्धिकरणको विषयमा जोडौँला होइन।
प्लिज प्लिज
मैले भन्दै थिएँ असोज 25सम्म अध्यक्षहरूको भेला अथवा सम्मेलन गर्ने, त्यो अध्यक्षहरूको 77 जिल्लाका अध्यक्ष, 7वटा प्रदेशका अध्यक्ष, एसोसिएट शाखाहरूका अध्यक्ष बसिसकेपछि बोल्ड डिसिजन आउँछ।
बोलाउने।
यहाँ चाहिँ ठुला नेताहरू कसलाई कता तान्ने भनेर समस्या भएको, त्यसले के गर्छ भने पत्रकार महासङ्घलाई 6 महिनासम्म जीवित राख्ने निर्णय गर्न सक्छ। त्यो वैधानिक निर्णय हुन्छ।
6 महिनासम्म त जान पनि सक्छ नि त, पछि जान सक्छ।
हो हो त्यो जान सक्छ। त्यो गरियो भने चुनाव हुन्छ। यो बेला गर्न सकेन भने अब तपाईँको सदस्यता शुद्धिकरणको कुरामा आयो।
प्लिज।
सदस्यता शुद्धिकरणमा चाहिँ के छ भने कसले किन ल्यायो भन्ने बहस नगरौँ, त्यो आइसक्यो, लामो छलफल भइसक्यो। तपाईँहरू जस्ता
होइन, मैले त्यसको सिस्टमको कुराकानी गरेको।
होइन तपाईँहरू जस्ता 24 घन्टा समाचार लेखिराख्ने मान्छे, त्यसैमा अभ्यस्त मान्छेहरू कता के गर्यो अरे, जागिर खायो अरे, के गर्यो अरे भनेर त्यो कतिपय कुराहरू लगाएर तपाईँको सदस्यता हटाएको चाहिँ अवस्थामा त्यो विषयमा धेरै म यति क्लियर गरौँ, तपाईँको सदस्यता हटाउनु नै गल्ती थियो। यो कुरामा म व्यक्तिगत रूपमा हिजो पनि मैले बारम्बार भनेको थिएँ, आज पनि तपाईँहरू जस्ता मान्छेको, किनभने हामी भन्छौँ पत्रकारहरू चाहिँ आत्मनिर्भर हुन पर्यो भन्ने। तपाईँ केही काम गरेर पत्रकारिता गरिराख्नु भएको छ निरन्तर, म झापा आउँदादेखि तपाईँ गरिराख्नु भएको छ। अब तपाईँको खोज्नुभयो, खोज्न खोज्नुभयो, तर सम्भावना थिएन, त्यसैले त्यो कारण हुँदैन। तर अब यो शुद्धिकरणको विषयलाई चाहिँ यसरी टुङ्ग्याउन सकिन्छ। अहिले निर्वाचित भएको कार्यसमिति, समयमा निर्वाचन गरेर आउने कार्यसमितिलाई यसको छानबिन गर्ने, यसले पूर्णता दिने भनेर हलबाट, बन्द सत्रबाट त्यो अधिकार प्रत्यायोजन गर्न सकिन्छ। अधिकार प्रत्यायोजन गरिसकेपछि वैधानिक रूपमा आएको समितिले सदस्यता शुद्धिकरणलाई टुङ्गो लगाउँछ। तर सदस्यता शुद्धिकरणलाई टुङ्गो लगाउँछ भन्दै गर्दा हलले दिन्छ कि दिँदैन भन्ने गहन प्रश्न पनि होला। तर त्यो प्रश्न चाहिँ के हो भने आम पत्रकार साथीहरूको भेलाको हलले अथवा महाधिवेशनको निर्वाचनको हलबाट उहाँहरूलाई जिम्मा लगाइयो भने आउने कार्य समितिलाई गर्न कुनै अप्ठ्यारो हुँदैन।
निर्णय गर्नु पर्यो होइन?
तर यो त के भयो भने भागबन्डामा गरियो, कसका कति मान्छे थप्ने, को निकटका थप्ने, क्रियाशीललाई हटाउने र उता कताबाट ल्याइएका मान्छेहरू जो आफ्नो पछिको छ, जो चाहिँ भनेको बेला आवश्यक पर्यो भने सामदाम दण्डभेद अपनाउन सक्ने त्यो खालको मान्छे ल्याएर पत्रकारलाई त पत्रकार महासङ्घलाई बिछुतो बनाइनु हुँदैन। अझ यो त यहाँ त पानी छ्याप्ने बेला भएको छ कि
तर राजेन्द्र सर, तपाईँले यसो भन्नुभयो कि अब अलिकति अघि सुरुमा पनि कुरा निकाल्नु भएको छ, यो चाहिँ समस्या भयो होइन, समस्या बनाइयो होइन, घर भत्क्यो होइन, भत्काउन खोजियो यो भन्नुभएको छ, तर एउटा जग हलाउन खोजियो भन्नुभएको छ यहाँले कि।
समस्या बनाइएको जग्गा हल्लाउन खोज्यो भनेको न,
अब त्यसो भए अहिले हामीले शुद्धिकरणको पनि कुराकानी गऱ्यौँ होइन, भातृ सङ्गठन हो जति पनि बनाए पनि कुरा गरौँ। अब मेरो एउटा जिज्ञासा यहाँलाई के हो भने राजेन्द्र सर, यो महासङ्घको ऐतिहासिक सङ्घर्षलाई हेर्ने हो भने त्यति सजिलो छैन।
छैन
हामी त्यति सङ्घर्ष गरेर नेपाल पत्रकार महासङ्घ यहाँसम्म आएको छ होइन।
होइन, त्यति कसैले चाहँदैन व्यक्तिगत।
सुन्नु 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 म भन्छु, त्यति सजिलो यात्रा छैन होइन।
तपाईँलाई म क्लियर गरौँ होइन, म तपाईँलाई क्लियर त्यति त्यो
अब हिजो हामी जनगणतान्त्रिक व्यवस्थाको पक्षमा लड्ने शक्ति र तत्कालीन चाहिँ राज्य सत्ताको बिचमा सशस्त्र मुठभेड हुँदा पनि नेपाली पत्रकारहरूले चाहिँ ज्यानको बाजी लगाएर शिरमा कफन बाँधेर अगाडि जानुभएको छ र सूचनाको हकबाट कसैलाई वञ्चित गराउनु भएको छैन, एउटा चेप्टोमा हामी पऱ्यौँ।
हामी नै हो नि लक्ष्मीजी, तपाईँ पनि हुनुहुन्थ्यो।
तर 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 तर
तपाईँ माघ 19लाई सम्झिनु त, तपाईँलाई चन्द्रगढीमा लगेर राखे होइन, तपाईँ झुक्नु भएर मलाई सेनाले 3 पटक मलाई सेनाले वारेन्ट काटेर ल लिएर गएको, म झुक्या हो र?
हो हो सुन्नु है, अब तर
मैले 64देखि 67सम्म, मैले 64देखि 67सम्म भद्रपुर जिल्ला अधिवेशनबाट म सहसचिव हुँदा त्यो बेला पनि पत्रकारमाथि आक्रमण थियो नि होइन।
होइन त्यो अवस्थाबाट
त्यहाँ लिम्बुवान जान्ने सङ्गठनहरू अरू को कसले नाम अघोषित रूपमा त भइराखेका थिए, म कसैको नाम लिन्न, तर भइराखेका थिए नि।
होइन, ठ्याक्कै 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 मैले होइन,
मैले के भने भने त्यो बेलाको पत्रकार महासङ्घको झापा नेतृत्वलाई मैले एउटा कुरा भनेको छु क्या, पत्रकार महासङ्घ त लेख्ने मात्र होइन, हामीमाथि निरन्तर भौतिक आक्रमण भइरह्यो भने प्रतिकार गर्नुपर्छ भन्ने मान्छे म हो।
ओके
म अहिले पनि तपाईँको टेलिभिजन मार्फत, तपाईँ मार्फत, यो संवाद मार्फत प्रश्न के गर्छु भने मुठभेटमा नजाउँ। हामीले पहिलादेखि भनिराखेको छ जाई कटक नगर्नु, तर होइन झिकी कटक गर्नु होइन, हामी त्यो कुरालाई पनि मान्ने हो नि त।
आइलाग्यो भने नछोड्ने। होइन, मैले ठ्याक्क उही विचार यो गर्नु, हामी त्यो अवस्थाबाट यो अवस्था हामी। तर अहिले पछिल्लो चरण चाहिँ के देखियो भने तपाईँले अलिकति योभन्दा अगाडि कुरा गरेर आफन्तलाई ट्याक्क टिपेर ल्याउने भनिसके, आफू आफू भयो भने आफूले चाहेको, आफूले चाहेको भने अर्कोले यो छ होइन।
योभन्दा ठुलो सङ्कट आउँदैछ लक्ष्मीजी, तपाईँलाई म
सुन्नु सुन्नु अब मैले ठ्याक्कै ठ्याक्कै अब बुझ्न खोजेको कुरा चाहिँ राजेन्द्र सर मेरो होइन, यो फरक विचारको सम्मान गर्दै साझा संस्थालाई चाहिँ सुरक्षित राख्नुपर्ने, त्यो नगर्दाको परिणाम चाहिँ आज नेपाल पत्रकार महासङ्घको हविगति यो भयो। स्वीकार हुन्छ तपाईँ? हामीले यसलाई चाहिँ साझा बनाउन सकेनौँ, फरक विषय आस्था विचार राख्दाको परिणाम।
हविगत यो हुनुको होइन, हामीले पत्रकार महासङ्घ साझा संस्था हो, साझा संस्था हो होइन, व्यावसायिक संस्था हो, पेसागत सङ्गठन हो, तर यो वैचारिक सङ्गठनका रूपमा रूपान्तरण गर्न खोज्यो। घातक यहाँ छ अथवा खतरा कुरा यो हो। हामीलाई सबैभन्दा ठुलो पिर परेको कुरा के हो भने अरू पत्रकार जान्ने सङ्घ सङ्गठनहरू, कोही पत्रकारका भातृ सङ्गठन छन्, कोही शुभेच्छुक सङ्गठनका नाममा भातृ सङ्गठन भन्दा पनि पार्टीको बढी गुणगान गरेर त्यहाँ लिप्त छन्। त्यसले यो कुराको समस्या सिर्जना गरेको। यो त अहिले त हामी सल्टाउन सक्ने चाहिँ समस्यामै छौँ, तर योभन्दा जटिल समस्या आउँदैछ। तपाईँलाई म जटिल आउँदैछ, म तपाईँलाई क्लियर गरौँ, यति त भनिसक्न दिनुहोस्।
त्यसो भए
म अब पत्रकार महासङ्घका नेताहरूको हातबाट अधिकार अन्यत्र जाने अवस्था आउँदैछ, निकट भविष्यमा आउँदैछ।
प्लिज प्लिज
यो काम गर्न अघि मैले चारवटा कुरा भने नि, यी मध्ये कुनै पनि काम गर्न सकिएन भने यो हस्तक्षेपलाई, दलीय हस्तक्षेपलाई पत्रकारका नेताहरूले
भनेको अब पत्रकार महासङ्घ चाहिँ अरू कसैको हातमा जाँदैछ, गैर पत्रकारको हातमा जाँदैछ,
होइन नेताहरूले जे भन्यो त्यही गर्ने अवस्था आउँछ।
भनेको गैर पत्रकारको हातमा जाँदैछ।
गएरै त कसैलाई पनि नभनौँ होइन, गैर त म भन्दिनँ, कसैलाई पनि भन्दैन, तर राजनैतिक नेताहरूको हातमा जान्छ र उहाँहरूले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने अवस्था आउँछ।
त्यसो एउटा काम कुरा गरौँ त राजेन्द्र सर, अब यस्तै हो भने त साँच्चै भोलि यो नेपाल पत्रकार महासङ्घ चाहिँ एकजना गैर पत्रकारको हातमा पुग्यो या कुनै पनि राजनीतिक दलको नेताको हातमा पुग्यो भने भविष्यमा नेपाल पत्रकार महासङ्घले जसरी अहिले नभनौँ हिजो अस्तिसम्म चाहिँ स्वतन्त्रता र स्वायत्तताको रक्षा गर्ने भनेर आफ्नो भूमिकालाई अगाडि सारेको थियो नि, अन्त कदाचित यो महासङ्घ लथालिङ्ग भएर तपाईँले भने जस्तो कसैको हातमा पुग्यो भने त्यसलाई कायम राख्न सक्छ त? त्यसो भए
यस्तो हुन्छ, हामी तपाईँ होइन तपाईँलाई म के कुरा क्लियर गरौँ भने लक्ष्मीजी, एकचोटि सङ्कट आउँदैमा, एकचोटि समस्या आउँदैमा सारा कुरा नासियो भनेर हामी जुन हडबडाइरहेका छौँ नि, त्यो होइन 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 होइन, हामी त्यसरी हडबडाउनु पर्ने जरुरत चाहिँ छैन।
हामी स्वतन्त्रताको कुरा गर्छौँ होइन, स्वायत्तताको कुरा गर्छौँ, हामीले त 72को भूकम्पले पनि सिकाएको छ।
तर इमान्दारिताको खाँचो छ होइन, निष्ठाको खाँचो छ, पेसागत मर्यादालाई कायम राख्ने कुरामा चाहिँ हामी प्रतिबद्ध हुन सक्यौँ भने नेताहरूको हातमा पुग्दैन। तर नेताहरूको हातमा पुगिरहँदा पनि म एउटा कसैलाई पनि मैले अघि गैर भन्दैन, हाम्रो राजनैतिक नेतृत्व फेरि त्यति गैर जिम्मेवार चाहिँ छैन। उहाँहरूलाई थाहा छ यो देशमा परिवर्तनका लागि नेपाली पत्रकारहरूले निर्वाह गरेको भूमिकाप्रति उहाँहरू नतमस्तक हुनुहुन्छ। हाम्रो नेताहरू त यति उदार मान्छे हो। म त तपाईँलाई क्लियर पनि गरौँ, राजनैतिक दलको कोही पनि नेतालाई हिजो लोकतन्त्र गणतन्त्र ल्याउनका लागि जसले सङ्घर्ष गर्नुभएको छ उहाँहरूलाई पूर्ण प्रेस स्वतन्त्रता चाहिन्छ भनेर हामीले भन्दा संविधानमा लेखेको त्यो उदारता भएको नेतृत्व पनि हो। राजनैतिक नेतृत्व त्यति बेइमान छैन, तर राजनैतिक नेतृत्व यति चाहिँ छ, यति चाहिँ क्लियर हुनपर्छ। हामी क्लियर हुन जरुरी पनि छ। हाम्रो राजनैतिक नेतृत्वले राजेन्द्र गौतमलाई काम लाउन पाइयो भने हुन्छ भन्ने भित्री मनसाय राख्छ र आफू अनुकूल चलाउने हो कि भन्ने डर चाहिँ छ। त्यसैले समयमै पत्रकार महासङ्घको नेतृत्वमा बसेका साथीहरू अनि अरू चाहिँ वैचारिक सङ्गठनका नेतृत्वमा बस्ने साथीहरू र तपाईँ हामी जस्ता, विशेष गरेर पिल्सिने त तपाईँ हामी हो नि त। हामीले अहिले को नेतृत्वमा जाने, म अध्यक्ष हुने कि नहुने भनेर बहस गर्ने विषय होइन। पत्रकार महासङ्घलाई जोगाउने, पत्रकार महासङ्घको हिजोको चाहिँ आँसलाई कुनै पनि खोट लाग्न नदिने, हिजोको छविलाई उजिल्याउने बाटोमा जानुपर्छ। तर अहिले त्यो देखिएको छैन, सङ्कट आएपछि त देखिहाल्छ।
त्यसो भए होइन, त्यसो भए एउटा कुरा भनिदियो त मलाई, जस्तो यहाँले भन्नुभयो नि नेपाल पत्रकार महासङ्घको नेतृत्वमा बस्ने नेतृत्व होइन, विभिन्न पत्रकारजन्य सङ्घ सङ्गठनका अध्यक्षहरू र तपाईँ हामी जस्ता पत्रकारहरूले पनि महासङ्घको सम्मान र गति दिनका लागि होइन सक्रिय र जिम्मेवार भूमिका निर्वाह गरे जस्तो लाग्छ यहाँलाई?
भनौँ न, गल्ती यहाँ थियो
उहाँहरू जसरी संवेदनशील पत्रकार महासङ्घप्रति संवेदनशील बन्नु पर्थ्यो, तपाईँ हामी
होइन, असंवेदनशीलै भएको त भन्न मिल्दैन। म त्यसरी होइन, बुद्धि त पुर्याउनु भएको, तर उहाँहरू होइन, शुद्धिकरणले यो समस्या निम्त्याएकै होइन।
होइन उहाँले अलिकति मात्रै बुद्धिमत्ता पुर्याइदिएको भए, शुद्धिकरणमा ध्यान दिनुभएको भए,
शुद्धिकरण त एउटा बहाना हो होइन, बहाना मात्र।
एउटा मापदण्ड बनाइदिएको भए,
मापदण्ड थियो, मापदण्डको पालना गरिएन, मापदण्डलाई गिजोलियो कि गिजोलियो। मापदण्ड थियो, मापदण्डै थिएन भन्नु हुँदैन, मापदण्ड तर गिजोलियो।
भनेको मापदण्ड एकातिर राखियो, निर्णय अर्कोतिर गरियो।
मापदण्ड अनुहार हेऱ्यो, रङ हेऱ्यो, विचार हेऱ्यो, वाद हेऱ्यो होइन। अनि त्यहाँ त त्योभन्दा ठुलो कुरा भोलि मलाई भोट हाल्छ कि हाल्दैन भन्ने कुरा हेऱ्यो। झापाको हकमा पनि भएको हो नि, त्यो भएको हो। म त क्लियर भन्छु, म भोलि पत्रकार महासङ्घको अध्यक्षको उम्मेदवार पनि हो। मैले यसो तपाईँको टिभीबाट यो पनि अवसर लुटेँ होइन, हो हो हो, एकदम हो।
हवस्, शुभकामना छ, शुभकामना छ।
म त के हो भने मेरो सङ्गठनले निर्णय गर्छ गर्दैन मलाई थाहा छैन, म अहिले त्यसरी भन्दैन।
त्यसकारण त म तपाईँलाई अघिदेखि राजेन्द्र गौतम चाहिँ बागी सङ्गठनभित्रकै बागी हो, तर पर्यावाची त दिन्छ नि तपाईँलाई कहिलेकाहीँ तपाईँकै सङ्गठनले कुनै बेला राजेन्द्र गौतम लगायत
तर तर बाघी चाहिँ होइन, बाघी होइन, बाघी होइन, प्रष्ट विचार राख्ने, प्रष्ट होइन। त्यो त यस्तो हो, यस्तो हो। राजेन्द्र गौतम भन्ने चिज चाहिँ यस्तो हो, तपाईँहरू यसमा क्लियर हुनुहोस् लक्ष्मीजी। म यो सूर्योदय टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकलाई पनि एउटा कुरा चाहिँ म मेरो कुरा सत्य कुरा छ भने एक्लै एक्लै जीवनभर सङ्घर्ष गर्न पनि तयार छु।
होइन। एउटा नि राजेन्द्र सर एउटा कुरा चाहिँ भनिदिनु न त, ठिक छ ठिक छ,
त्यसैले यहाँ चाहिँ के भएको छ भने रङ रूप होइन, गोत्र थर मेरो पिछा लग, म कसैको पिछा लगो पर्न आएको होइन।
अथवा भोलि ऊ मेरो कन्ट्रोलमा हुन्छ कि हुँदैन?
के को कन्ट्रोल? स्वतन्त्रतामा भन्यो, लोकतन्त्रमा कसैको आलोचना सुस्त है, म अस्वस्थ भनिरहेको छैन, सुस्त आलोचना गर्न पाउने अधिकार कै लागि हामीले लडेर ल्याएको होइन गणतन्त्र, स्वतन्त्रताकै लागि ल्याएको होइन। हामीले पूर्ण प्रेस स्वतन्त्रताको कुरा त्यसकै लागि स्थापित गरेको होइन। अनि कोही व्यक्तिसँग डराउनु पर्यो। झापामा त के छ, राजेन्द्र गौतम त कामै नलाग्ने भन्नुहुन्छ। अब राजेन्द्र गौतमलाई त त्यति मात्र होइन कि राजेन्द्र गौतम यहाँ त उभयलिङ्गीहरू भन्नुहुन्छ कि झापामा। यो उभयलिङ्गी भनेको के भनेर मैले तपाईँको टिभीबाट भन्थेँ भने त फेरि तपाईँलाई भोलि यस्तो कार्यक्रम त चलाउन पाइँदैन भन्नु होला।
चल
तर कुनै त्यो गोत्र थरै नभएका मान्छेहरूले यहाँ नेतृत्व गर्न फलानु जानुपर्छ, फलानु भयो भने भोट हाल्छु न हाल्दिनँ भन्नुहुन्छ, यो कुनै तर्क हो? उहाँहरूले हिजो गरेको र भोलि गर्न सक्ने। अब यी सारा कुरा बिर्सनुपर्छ क्या उहाँहरूले। को आउँछ, लक्ष्मी उप्रेती नेतृत्वमा आउँछ कि राजेन्द्र गौतम आउँछ, छोडिदिनुहोस्। अब पत्रकार महासङ्घलाई पहिला बचाउँ, हामी कोमामा छौँ, पत्रकार महासङ्घ कोमामा छ, कोमाबाट फिर्काउँ, त्यसपछि अनि नेतृत्व गरौँला।
यहाँ त यो पछिल्लो गतिविधिले त नरहे बाँस नबजे बाँसुरी जस्तो देखियो होइन,
होइन यो त त्योभन्दा पनि मैले एउटा कुरा सम्झिरहेको थिएँ। म के भने माग्न जाने एकजना होइन त्यो पनि नभनौँ, यी त यी पुराना कुरा हुन्, मैले नयाँ कुरा भन्न खोजेँ।
ढुङ्ग्रो लुकाउने। प्लिज।
एउटा साधु होइन अलख निरञ्जन गर्दै दैला दैला पुग्नुहुन्छ नि, म पुग्नुहुन्छ भन्छु उहाँले त्यो आफ्नो उहाँलाई म सम्मान गरेर उहाँले जानुभयो त थैली बोक्नुहुन्छ क्या, उहाँले माग्न चाहिँ जानुभयो क्या, अलख निरञ्जन गरिराख्नु भएको छ होइन, थैलो नै हराइसक्यो क्या।
तर थैलो चाहिँ बोक्नुभयो
अनि हाम्रो नेताहरू जिल्लामा त त्यसै गर्नुभएको छ नि त, पत्रकार महासङ्घको विषयमा फलानु चाहिँ अध्यक्ष हुन्छ भन्नुहुन्छ, त्यो थैलो कहाँ छ भन्ने उहाँहरूलाई नै थाहा छैन क्या, थाहा छैन।
थाहा छैन,
मैले यसो भनिरहँदा होइन हो यसो भनिरहँदा मलाई भोट नहाल्नु होला भन्ने मलाई पिरै छैन, किनभने म त सत्यको कुरा गरिरहेको छु।
ढोकामा चाहिँ पुग्ने तर थैलो बिर्सिसक्यो।
पत्रकार महासङ्घलाई पहिला बचाऊँ, जग हल्लिएको छ पत्रकार महासङ्घको, जग दर्बिलो बनाऊँ भन्ने मान्छे हो।
त्यसो भए राजेन्द्र सर एउटा कुरा गरौँ न, तपाईँले पनि थुप्रै कुरा गरिसक्नु भएको छ, हामीले धेरै संवाद पनि गऱ्यौँ कि यो जुन अहिले हामी पनि त्यही पत्रकार महासङ्घकै गतिविधिको बारेमा कुराकानी गर्छौँ, झापाको यहाँले कुरा गर्नु, झापाको नेतृत्व कति योग्य हो कति अयोग्य हो त्यसको मूल्याङ्कन हामी नगरौँ, त्यो हामीसँग मापदण्ड पनि छैन, गर्नु पऱ्यो कुनै दिन पछि गरौँला। तर जम्मा मैले राजेन्द्र सरसँग बुझ्न खोजेको कुरा चाहिँ के हो भने सर, पत्रकार सङ्गठनहरू र महासङ्घको नेतृत्वले चाहिँ नि यो पछिल्लो समय अघि यहाँले धेरै कुरा गर्नुभएको छ, कतिको सम्झिराख्नु भएको छैन, यो स्वतन्त्र निर्णय गर्न नसक्दाको परिणाम अथवा एउटा खतरनाक भिरको ड्रिलमा चाहिँ यतिखेर नेपाल पत्रकार महासङ्घ पुगेको हो।
हो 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 सत्य नै त्यही सत्य।
बुझौँ हामीले, यति बुझ्यौँ भने सही हुन्छ कि गलत हुन्छ,
किन त्यो सत्य कुरा बुझ्दाखेरि गर्दैनौँ।
परन्तु हामीले आफूले आफूलाई निर्णय गरेनौँ।
राजेन्द्र गौतम नेतृत्वमा पुग्यो भने निर्देशित चाहिँ निर्णय गर्छ क्या।
त्यसो एउटा कुरा गरौँ राजेन्द्र सर, यो पत्रकार महासङ्घको नेतृत्वको भागबन्डा चाहिँ होइन, गलत अर्थ लाग्दैन भने मैले यहाँ भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन।
त्यो त तपाईँ कार्यक्रम सञ्चालक हो, तपाईँको कार्यक्रमको क्राइटेरिया के हो मलाई थाहा छैन।
यद्यपि मैले बुझेको, सुन्नुहोस् है, मैले बुझेको कुरा पत्रकार महासङ्घको नेतृत्वको भागबण्डामा प्रधानमन्त्रीको निवास बालुवाटारसम्म पुर्याइन्छ। स्वीकार्नुहुन्छ?
जरुर पुर्याइन्छ, जरुर।
स्वीकार्नुहुन्छ? अब हिजो प्रधानमन्त्री प्रचण्डबाट सुरु भएको, हिजो पूर्व एउटा कुरा सुरु, मलाई भनिदिनु सर, मलाई भनिदिनु सर, मलाई भनिदिनु न।
यो भएकै त्यसैले हो नि त, नस्वीकार्ने त लक्ष्मीजी म यति त क्लियर गर्नु, यो भएकै त्यसैले हो क्या।
हिजो तत्कालीन प्रधानमन्त्री प्रचण्डबाट पुष्पकमल दाहाल नेतृत्वको सरकार थियो, उहाँको निवास बालुवाटारबाट सुरु भएको प्रक्रिया अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पालामा पनि जारी रह्यो। यसले नै कहीँ कतै समस्या ल्यायो कि भन्ने चाहिँ कता कता लाग्छ लाग्दैन तपाईँहरू जस्तो पत्रकारहरूलाई?
नै यसरी म व्यक्तिगत जान्न, प्रधानमन्त्री भन्ने चाहिँ पद हो, म त्यहाँ जान्न।
होइन, हिजो होइन, हिजो बालुवाटारबाट सुरु भएको हो नि त यो त, होइन?
अनि ठिक छ, ठिक छ, यो त बिल्कुल के छ, बिल्कुल मैले स्वीकार्ने चाहिँ के हो भने अघि नै मैले एउटा कुरा स्वीकारेँ, हाम्रा नेताहरू पद लोलुप हुनुभयो, म भए ठिक, त मेरो सङ्गठन भए ठिक, नभए बेठिक भन्ने जुन त्यसैले
यो त तपाईँले स्वीकार्नु भएको छ नि। सर मैले त्योतिर गएकै होइन, मात्रै मैले तपाईँसँग एउटा जिज्ञासा खोजेको नि, यो बालुवाटार धाउने काण्डले बिग्रियो भने के मैले नेपाल पत्र महासङ्घ त्यहाँ बिग्रियो, आफूले निर्णय नगर्ने,
बालुवाटार त जानुपर्छ पत्रकारले, तर पत्रकारको होइन हो, होइन त्यो त कम त्यो त्यसरी जान हुँदैन।
निर्णय गरिदेऊ, अध्यक्ष बनाइदेऊ, नेतृत्व बनाइदेऊ भने किन जाने भने, मलाई अध्यक्ष बनाइदेऊ भने किन जाने भने?
बालुवाटारै पत्रकारले जान नहुने भन्ने होइन, बालुवाटारमै बनिन्छ सबै कुरा पत्रकारको चाहिँ।
होइन राज सर, मेरो त्यो कुरा होइन, मेरो त्यो कुरा त्यो होइन। ए बाबा, तपाईँहरू जतिको पत्रकार महासङ्घको नेतृत्वमा तपाईँले अघि सुरुमा पनि सहसचिव भन्नुभयो, तपाईँहरू जतिको हुनुहुन्छ, तर नेतृत्व चयन गरिदेऊ भन्दै प्रधानमन्त्री निवास बालुवाटार पुग्नुपर्छ भने के नेपाली सञ्चार जगतलाई राष्ट्रको चौथो अङ्ग होइन भने तपाईँहरू किन आफ्नो नेतृत्व आफै चयन गर्न सक्नुहुन्न?
होइन त्यसरी गइयो भन्ने कुरामा त म पूर्ण सहमत छैन, तर भएको चाहिँ के हो भने
कुरा नलुकाउनु न, भएको यो गतिविधि भएको छैन पत्रकार महासङ्घमा, तपाईँ आफै भन्नु त।
नेताहरूको घर धाउने, ढोका धाउने
हिजो नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष गोविन्द आचार्यको पालामा के भएको थियो मैले भन्नुपर्छ र तपाईँलाई थाहा छ त? तपाईँ
म त्यसरी कोही नेताको नाम लिन चाहन्न, किनभने मैले यो कार्यक्रममा कोही नेतालाई आक्षेप लगाउने, हिलो छ्याप्ने अथवा उसको मानमर्दन गर्ने कुरा मबाट हुँदैन। तर पत्रकार महासङ्घको विशेष गरेर होइन एकदम म तपाईँलाई क्लियर, एकदम क्लियरै बनाइदिन्छु।
राज सर, राज आज क्लियर कुरा गरौँ क्या हामी, आज हामी क्लियर कुरा गरौँ, कुरा नलुकाऊँ होइन।
अब
योभन्दा अगाडिको नेतृत्व कसरी चयन भएको छ भनेको तपाईँलाई प्रष्टै थाहा छ, ऐना छ ऐना, तर तपाईँ बोल्न चाहनुहुन्न।
अहिले पनि भागभन्डा छ नि त, होइन मैले भन्नु त अघि भागभन्डामा छ भने त होइन, राजनैतिक दलको नेतृत्वबाट हुन्छ, त्यो त मैले स्वीकारेँ।
हो, भागभन्डा कहाँबाट हुन्छ ल भनिदिनु त मलाई त्यसो। यहाँ त सरकार प्रमुखहरूले गर्छन्
तर होइन यसरी नजाऊ, त्यो राजनैतिक दलको नेतृत्व गर्ने मान्छे नै सरकार प्रमुख भएकोले मैले सरकार प्रमुखकै कुरा चाहिँ नभन्या नै हो होइन।
गरेको, कुरा नलुकाउन, कुरा क्लियर गरौँ क्या हामी।
कुरा होइन प्रधानमन्त्रीले होइन नि त गर्दा त काङ्ग्रेसको सभापतिले गर्नु होला अथवा होइन रिमोट हुन्छ, त्यो त जरुर हो, त्यो त पार्टीको उच्च तहबाटै जान्छ, त्यही उच्च तहले देशको कार्यकारी भूमिका
निर्देशन कहाँबाट जान्छ, रिमोट कहाँबाट जान्छ, रिमोट कहाँबाट जान्छ? तपाईँको पार्टीको सभापतिले नबन्नेसम्म के गर्न सक्नुहुन्छ? तपाईँ कुनै एउटा सङ्गठनमा जिम्मेवार ठाउँमै हुनुहुन्छ, तर तपाईँको नेतृत्वले यो गर जबसम्म भन्दैन तबसम्म तपाईँ गर्न सक्नुहुन्न नि।
नेतृत्वमा पुग्न चाहिँ गाह्रो छ, केही गर्नै सक्दैनस् भन्ने कुरामा चाहिँ म सहमत छैन। नेतृत्वमा पुग्न जस्तै पत्रकार महासङ्घको झापाको अध्यक्ष हुन पनि त्यो म कुन धरातलको भन्ने सबैलाई थाहा छ होइन, कुन विचार बोक्छु भन्ने पनि थाहा छ। मैले त्यहाँ अध्यक्षलाई त रिजाइन भने अथवा पार्टीको नेताहरूलाई रिजाइन भने हुँदैन, तर झापामा त अझै झन् पृथक पनि छ होइन, त्यो म झापाकै विषयमा धेर नजाउँ। तर पत्रकार महासङ्घको नेतृत्वमा जान पनि नेताको तथास्तु त चाहिन्छ।
त्यसो भए स्वार्थ र वर्चस्वको लडाइँमा फस्यो अब नेपाल पत्रकार महासङ्घ।
फस्दै छ, पूर्ण फसेको छैन।
सर चौथो पटक निर्वाचन सरिसक्यो, तपाईँ अझै के कुरा गर्नुहुन्छ राजेश सर?
होइन यो देश त यस्तो पनि हो नि त, होइन होइन लक्ष्मीजी, मैले कुरा पिटिक्कै चपाएको छु नि, तपाईँलाई म उदाहरण दिन्छु।
होइन, तपाईँ अझै किन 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 कुरा चपाएर गर्नुहुन्छ? क्लियर गर्नुहोस् न तपाईँ। तपाईँ हेर्नुहोस् है, तपाईँको आज कति हो?
होइन यो देशमा सुन्नु यो देश
वैशाख होइन तपाईँको अधिवेशन भएको 27 गते, वैशाख 27 अधिवेशन तपाईँले वैशाख कति गते गर्नुभयो? आज हामी कहाँ छौँ? वैशाख, जेठ, असार, साउन, भदौ, 5 महिना भइसक्यो। असोज लाग्यो 6 महिना भइसक्यो, असोजमा त 6 महिना भइसक्यो।
असोजमा छ नि, असोजमा छौँ।
तपाईँ 6 महिनासम्म पनि निर्वाचन प्रक्रिया बनाउन सक्नुहुन्न, अनि विधि किन कुरा गर्नुहुन्छ तपाईँहरू?
मैले अघि अघि विधि प्रक्रियाको कुरा, अघि मैले विधि होइन अघि विधि प्रक्रियाको कुरा होइन
तपाईँहरू कसलाई सिकाउनुहुन्छ विधि? अब तपाईँहरू आफै विधि प्रक्रिया मिच्ने, अनि किन सिकाउनुहुन्छ अरूलाई?
हामी होइन यो एग्रेसिभ नहौँ लक्ष्मीजी, म तपाईँलाई आग्रह गर्छु होइन, म आग्रह गर्छु, यो कसलाई सिकाउँछ, के गर्छ, विधि प्रक्रिया सबैलाई सिकाउने हो र सबैले सिक्ने पनि हो, सबैले सिक्ने पनि हो।
म एग्रेसिभै भएको छैन, म एग्रेसिभ भएको छैन। होइन, तपाईँहरू राष्ट्रको चौथो अङ्गले चाहिँ सिकाउने तर आफू चाहिँ नसिक्ने भने के?
होइन, हामीले सिकेकै छ त, हामी सिकेरै गरिरहेको छौँ। मैले अघि सिकेकै कुरा सिक्नुपर्छ, यो गर्नुपर्छ नेताहरूले, मैले भनिरहेको छु नि त। म त क्लियर, म एकदम प्रष्ट छु नि त। कोही पद
त्यो त राजेश सर तपाईँले भन्नुभयो नि त, यो पछिल्लो दिनमा चाहिँ नेपाल पत्रकार महासङ्घले चाहिँ राजनीतिक दबाब, हस्तक्षेप सामना गर्नु पर्यो भन्न थालिसक्नुभयो नि त, तपाईँले भन्नुभएको छ नि त राजेश सर।
घुम त्यो परिरहेछ त, त्यो परेरै यस्तो भएको यहाँ त।
अनि तपाईँहरू खालि राजनीतिक दबावमा पर्ने, हस्तक्षेपमा पर्ने, अरूलाई चाहिँ सिकाउने फलानु संस्था चाहिँ राजनीतिक प्रेसरमा पुग्यो, नेपाली कङ्ग्रेसको अधिवेशन यति महिना पछाडि सर्यो, नेकपा एमालेको महाधिवेशन यति, त्यो सबै कुरा चाहिँ तपाईँहरूले भन्ने, आफूले आफूले देख्ने नदेख्ने।
लक्ष्मीजी तपाईँलाई होइन नि, यो अधिवेशन सरेको कुरा होइन न, चुनाव सरेको कुरामा चाहिँ तपाईँ के कुरामा क्लियर हुनुहोस् भने यो देशमा संविधान सभाको चुनाव पनि पटक पटक सरेर हामीले संविधान बनाएका हौँ। चुनाव सर्दैमा चाहिँ हुने केही पनि होइन। तर फेरि होइन त्यो गल्ती गर त्यस होइन, त्यसैमा जानुभयो होइन, तपाईँले त्यही भन्नुहुन्छ भनेर म भन्दै थिएँ, संविधान सभाको चुनाव सरेर पनि भयो, अब हामीले पनि सारेर गर्ने भनेर त्यो लय समातौँ भनेको होइन।
भनेपछि त्यसले गल्ती गर्यो, त्यसले गल्ती गरेपछि हामीले पनि गल्ती गर्न पाउनुपर्छ, त्यो महासङ्घ। अनि के त यो देशका दलहरूका नेताहरूले गल्ती गरिगए।
तर के चाहिँ हो भने त्यो त्यहाँबाट पनि पाठ सिकेर गर्न सकिन्छ है, सकिन्छ भनेको चाहिँ हो।
70को निर्वाचन, संविधान सभाको निर्वाचन।
तर त्यसै गरौँ भनेको त्यसरी पनि भएको छ भने त्यो नजिर चाहिँ छ। अब त्यो गलत नजिरको पछि कुद्नु हुँदैन। मैले अघि चारवटा कुरा भनेको कुरामा गयो भने पत्रकार महासङ्घलाई हिजोको जस्तै सशक्त, पत्रकार महासङ्घको यो लामो लगभग हामी त यो 7, 4, 6, 7 दशक लामो इतिहासलाई कायम राख्न सकिन्छ। अहिले पनि पत्रकार महासङ्घ ध्वस्तै भयो चाहिँ भनेको होइन, तर पत्रकार महासङ्घ चाहिँ के हो भने कोमामा पुर्याउन खोजिँदैछ। यी काम गरिएन भने पुर्याइन्छ।
त्यसो भए नि सर, अब तपाईँकै भाषामा कोमामा पुगेर पछि फर्केर आउँछ आउँदैन आफ्नो कुरा हो कि, आफ्नो कुरा हो कि।
आउँछ आउँछ।
यो पत्रकारिताको क्षेत्रमा अहिले देखेको विकराल समस्याको मुख्य कारण चाहिँ के हो भन्ने कुरामा चाहिँ अघि तपाईँकै भाषा मैले सापट्टि त एकैछिन है सर, मलाई भन्नु दिनु है सर। अब यो समस्या के हो भन्ने बारे चाहिँ नेपाल पत्रकार महासङ्घको पुरै नेतृत्व पनि, अहिलेको नेतृत्व, म तपाईँको केन्द्रको नेतृत्वलाई पनि भन्छु, जिल्लाको नेतृत्वलाई पनि भन्छु, यो कता कता पुरै बरालियो होइन। यो समस्या कहाँ छ? अथवा यो महासङ्घका एजेन्डा र प्राथमिक, सुन्नु सर, यो महासङ्घका एजेन्डा र प्राथमिकतालाई के हो, यसको विषयान्तर नै गरियो कि अन्ततिर विषयान्तर गरियो भनेको यो जम्मा जम्मी के हुनसक्छ कि तपाईँले भने जस्तो म अध्यक्ष हुनुपर्छ, म उपाध्यक्ष हुनुपर्छ, म पदध्यक्ष, यही हो या साँच्चै हाम्रो महासङ्घको नेतृत्वले, वर्तमान नेतृत्व नबुझेर कता कता बरालिराखेको छ?
लोभ जाग्यो, बरालियो भन्दा पनि लोभ जाग्यो, यस्तो भयो।
अथवा भन्नु न, निदाको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाको एक्टिङ गरेको मान्छेलाई उठाउन बहुत गाह्रो हुन्छ। हाम्रो महासङ्घ निदाको छ कि निदाको एक्टिङ गरिरहेको छ? ल भन्नुहोस् छोटोमा,
पत्रकार महासङ्घ निदाएको होइन, र पत्रकार महासङ्घ तपाईँकै भाषामा एक्टिङ चाहिँ नभनौँ, अभिनय चाहिँ गरिरहेको छ, अभिनय चाहिँ गरेको।
एक्टिङ गरिरहेछ। हवस् हवस्, निर्धारित समयमा चुनाव होस्, नेपालको सञ्चार जगतलाई विश्वासिलो बनाउन सक्नुहोस् होइन। अघि यहाँले भने जस्तो शुद्धिकरणको नाममा यहाँले भने जस्तो सक्रिय आउनु परोस्।
शुद्धिकरणको कुरा त मैले राखेँ नि त, शुद्धिकरण त्यसरी गर्न सकिहालिन्छ।
यहाँसम्म आइदिनु भएको छ, यो महान विचारहरू यहाँले राखिदिनु भएको छ। यो विचार यो समयका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान गर्छु।
लक्ष्मीजी, तपाईँले स्टुडियोमा बोलाएर मलाई आफ्नो कुरा राख्ने अथवा पत्रकार महासङ्घका विषयमा बोल्ने जुन अवसर दिनुभयो त्यसका लागि तपाईँलाई व्यक्तिगत रूपमा र सूर्योदय टेलिभिजन परिवारलाई म हार्दिक आभार व्यक्त गर्छु। र यो हाम्रो संवाद हेरिरहनुभएका सम्पूर्ण पत्रकार, नेपाली पत्रकार साथीहरू जो जो हुनुहुन्छ, नेता, समकालीन साथी, अनु साथीहरू, स्वस्थ प्रतिक्रिया जनाइदिनु होला र तपाईँको प्रतिक्रियाले महासङ्घको अहिलेको डेडलकलाई अगाडि लान मद्दत गर्छ। र नेतृत्वलाई चाहिँ अन्तिममा पनि म आग्रह गर्छु, नेतृत्व बरालिनु हुँदैन, नेतृत्व बरालिएको छ।
हस् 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 सर, हस् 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 हस्।
धन्यवाद, फेरि पनि नमस्कार।
त कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि पत्रकार राजेन्द्र गौतमप्रति हार्दिक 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 सम्मान र सेल्युट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान गर्ने फरक विषय र प्रसङ्गमा चर्चा परिचर्चा बहस संवादका लागि म नयाँ अतिथिको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तुता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला।